नेपाल प्रिमियर लिग सिजन 2 को हामी दोस्रो दिनमा छौँ र दोस्रो दिनमा पनि टियु क्रिकेट मैदानमा दर्शकहरूको ओहिरो लागेको छ र भित्र खेल भइरहेको छ। यति बेला कर्णाली याक्स र चितवन राइनोस बीचको खेल भइरहेको छ भने दर्शक दीर्घामा दर्शकहरूले दुवै पक्षलाई सपोर्ट गरिरहेको अवस्था छ भने मैदानभन्दा बाहिर पनि चहलपहल बढेको छ। आज हामी मैदान बाहिरको विषयमा तपाईँलाई चर्चा गराउनेछौँ र मैदान बाहिर के कस्तो भइरहेको छ भन्ने विषयमा हामी विभिन्न पक्षहरूसँग कुरा गर्नेछौँ। अर्थात् मैदान बाहिरका विषयहरूलाई जोड्नेछौँ, जस्तो कि केही युवा विद्यार्थीहरूले आफ्नो बाहिर सानोतिनो व्यवसाय गरिरहेको अवस्था छ भने कतिपयले पानी बेचिरहेको अवस्था छ, कतिपयले हेलमेटलाई सुरक्षित राखिरहेको अवस्था छ भने कतिपयलाई झन्डा मास्कहरू बेचेर पनि बाहिरी माहौल बनाइएको अवस्था छ र बाहिरी माहौल के कस्तो छ त हामी तपाईँलाई उहाँहरूसँग साक्षात्कार पनि गराउनेछौँ र उहाँहरूका प्रतिक्रिया पनि लिनेछौँ। उनी हुन् विशाल रैकार। धनगढी घर भएका 20 वर्षीय विशाल काठमाडौँमा कर्मथलो बनाएका छन्। 6 महिनादेखि कोरियन भाषा पढ्दै गरेका विशाललाई यति बेला एनपीएल खेलसँगै व्यापार गरेर आम्दानी गरेका छन्। केही समय अघि भारतमा होटलमा काम गर्ने गरेको बताउने उनी सङ्घीय राजधानीमा सङ्घर्ष गर्दैछन्। हातमा मास्क र झन्डा बोकेर टियु क्रिकेट मैदान बाहिर उभिएका उनले राम्रो आम्दानी गरिरहेका छन्। सोमबारबाट सुरु भएको दोस्रो संस्करणको एनपीएल विशालका लागि रोजीरोटीको माध्यम बनेको छ।
अहिले म अब केही होइन, त्यही कोरियन भाषा पढिरहेको अहिले। अब बिहान क्लास जान्छ अनि यहाँ टाइम मिलेपछि आज 11 बजीतिर आएको यता। बिहान थियो नि त म्याच, त्यही भएर बिहान आएको। हिजो ठ्याक्कै 12 बजीतिर आएको थिएँ यता, 4 बजीतिर रेडी थियो नि त। अब भोलि हिजो फर्स्ट टाइम थियो नि त मेरो व्यापार होइन, फर्स्ट टाइम गरेर आएँ फेरि यो झन्डा बेच्ने काम मैले जिन्दगीमा फर्स्ट काम सोही नि बेचेको छैन फेरि मैले। त्यही भएर फर्स्ट टाइम अब जे होस् बुझिन्छ आफूलाई होइन, के कस्तो छ माहौल होइन, मान्छेसँग बोल्ने तरिका एकदम होइन, त्यही भनौँ। अब केही कुरा सिकिन्छ, को कस्तो मान्छे हुन्छ, को कस्तो कुरा गर्छ, मान्छे थरी थरी भेटिन्छ नेपालमा त होइन।
विशालले जस्तै विभिन्न किसिमबाट आम्दानी गर्नेहरू यहाँ थुप्रै छन्। हेलमेटको सुरक्षा गरेर शैलेन्द्र लुहारले पनि राम्रो आम्दानी गरेका छन्। क्रिकेट हेर्न आउने दर्शकको हेलमेट सुरक्षित गरिदिए बापत उनले प्रति हेलमेट 100 रुपैयाँ लिने गरेका छन्। पहिलो दिन 30वटा हेलमेटको सुरक्षा गर्दा 3000सम्म आम्दानी गरेका उनी मङ्गलबार पनि हेलमेट सुरक्षा गरिरहेका छन्।
धेरै मान्छेहरू चाहिँ यहाँ अब बाइक यात्रामा आउनुहुन्छ, उहाँहरूको चाहिँ हेलमेट कुनैमा सुरक्षा हुन्न नि त। त्यसको लागि त्यो सुरक्षाको लागि चाहिँ हामी चाहिँ उहाँहरूको हेलमेट सुरक्षाको लागि यहाँ बसेको छौँ। अलिक कम भन्दा नि यो नमिलेको यो ठाउँमा चाहिँ सबैलाई नबस्ने भनिराख्नु भएको थियो, अनि उता फेरि उता सर्ने भनिराख्नु भएको थियो, पार्किङ उता छ अनि हेलमेटहरू उतै छ, अनि यो अहिले बचेकोहरू बस अब भोलिदेखि चाहिँ उतै हुन्छ।
जुम्लाका गोविन्द रावल पानी बेचिरहेका छन्। बाटोमा मिनरल वाटर बोकेर उभिने गरेका उनी क्रिकेटलाई औधी मन पराउँछन्। कर्णाली याक्सको डाइहार्ड फ्यान बताएका उनले पानी बेचेर राम्रो आम्दानी गरेका छन्। काम खोज्न काठमाडौँ आएका गोविन्दलाई एनपीएलले सास फेर्ने मौका दिएको छ।
म चाहिँ हिजो पनि आएको यहाँ क्रिकेट मैदानमा त्यो, अनि हिजो पनि अलिअलि 2 कार्टुन पानी बेचेर अनि आज बिहान आएर 11 बजीदेखि भित्र गएर क्रिकेट हेरियो, मजा लियो। जे भए नि कर्णाली एक्स हो, अब जे भए नि हेरियो। अनि अब अहिले चाहिँ भर्खर बाहिर निस्किएर अब पानी बेचौँ कि भनेर यसो न अब के गर्ने, अब बेरोजगारी मान्छे व्यापार बिजनेस गर्नै पर्यो, त्यो भएर यसो पानी बेच्न लगाएको। अब अरू मजा छ, जे भए नि रमाइलो भइरहेछ।
क्रिकेटको कुम्भ मेलाले टियु क्रिकेट मैदान बाहिर खुद्रा व्यापार गर्ने माहौल बन्दा उनीहरू खुसी छन्। अर्कोतर्फ देश विदेशबाट एनपीएललाई माया गर्नेको कमी छैन। धादिङका कुशल ठकुरी 10 वर्षसम्म जापान बसाइलाई केही दिनको भेट मार्दै एनपीएल हेर्न पुगेका छन्। हाल जापान बस्ने उनी नेपाली क्रिकेटको विकास र विस्तार देखेर मक्ख छन्। शनिबार नेपाल आएका उनी दोस्रो संस्करणको एनपीएल हेर्न पुगेका हुन्। पोखरा एभेन्जर्सलाई सपोर्ट गर्ने बताउने उनी फ्लडलाइटमा खेल हुँदा गर्वको महसुस हुने बताउँदै जापानमा रहेका सन्तोष भुजेललाई सम्झिन्छन्।
एकदम हाम्रो लागि त विदेशमा बस्ने मान्छेको लागि त एकदम गर्व फिल होइन। फर्स्ट टाइम फ्लड लाइट खेल्दैछ, एकदम गर्व। I proud of cricket, Nepali cricket है। एकदम भित्र मनदेखि मन पराउने क्रिकेट फ्लड लाइटमा फर्स्ट टाइम हेर्न पाइरहेछ, एकदम खुसी।
टियुमा एनपीएल हेर्न देश विदेशबाट समर्थक आउन थालेका छन्। यसले थप माहौल बनेको छ। 12 कक्षामा पढ्ने मोरङ उर्लाबारीका आदर्श कार्की एनपीएल हेर्नकै लागि उपत्यका भित्रिएको बताउँछन्। स्थलमार्ग हुँदै काठमाडौँ पुगेका उनी एनपीएल हेर्न मक्ख छन्। स्टार क्रिकेटर सन्दीप लामिछानेको फ्यान बताउने उनले विराटनगर किङ्स च्याम्पियन बन्नेमा कुनै दुविधा नरहेको बताए। उनको चाहना छ नेपाली क्रिकेटको विस्तारका लागि देशभर टियु जस्तै क्रिकेट रङ्गशाला बन्नुपर्छ।
स्योर, ट्रफी उचाल्ने बेलामा म फेरि आउँदैछु यहाँ TU cricket stadium. I am coming here when Biratnagar will Lift their trophy. मेरो ओपिनियनमा चाहिँ I think यो फ्लडलाइट र प्याराफिट चाहिँ टियु क्रिकेट स्टेडियमको लागि एउटा राम्रो पोजिटिभ इम्प्याक्ट प्ले गर्यो यसले होइन। सो not only टियुमा, अब I think हामीले हाम्रो जतिवटा टिम हुन्छ एनपिएलमा हरेक टिम हरेक ठाउँमा एउटा एउटा फ्लडलाइट, एउटा एउटा क्रिकेट स्टेडियम प्लेएबल बनाउन सक्नु पऱ्यो कि। जस्तै मेरो विराटनगरमा गेम हुनु पऱ्यो, एउटा गेम विराटनगर, दुईवटा गेम विराटनगरमा हुनु पऱ्यो, पोखराको गेमको लागि पोखरामा हुनु पऱ्यो। सो I think नेपालभरि नै एनपिएल भए नेक्स्ट सिजनबाट I think this will be the best. दर्शकहरू पनि धेरै इङ्गेज हुनुहुन्थ्यो। हाम्रो चाहिँ अब दुइटै गेम आज एक दिनको दुइटा गेम पनि टियु स्टेडियममै छ नि त, भोलि गेम पनि टियु स्टेडियममै हुन्छ, पर्सि गेम पनि टियु स्टेडियममै हुन्छ। यसले गर्दा पिच पनि एउटा बिग्रिन सक्ने चान्स हुन्छ। धेरै ठाउँमा भयो भने दर्शकहरू पनि नयाँ नयाँ आउनुहुन्छ। सो I think म चाहिँ त्यही सजेसन दिन चाहन्छु।
टियुमा 8वटै फ्रेन्चाइज टोलीका समर्थक क्रिकेट हेर्न आउने गर्दछन्। उनीहरूले आफ्नो टोली च्याम्पियन बन्ने दाबी पनि गर्ने गरेका छन्। त्योभन्दा बढी नेपाली क्रिकेटको विकासलाई लिएर मक्ख देखिन्छन्।
पोखराको अपेक्षा त्यही नै हो, सबै टिमको ड्रिम भनेको त्यही ट्रफी हो। त्यो सुन्दर ट्रफी त्यो सुन्दर नगरीमा लानको लागि हामी आतुर छौँ र त्यो पक्कै पनि काला पत्थरमा जुन एउटा सजिएको ट्रफी छ त्यसलाई चाहिँ माछापुच्छ्रेको काखमा लगेर चाहिँ हामी एउटा अनावरण गर्न पाएको खण्डमा अथवा त्यसलाई चाहिँ त्यहाँ सजाउन पाएको खण्डमा साँच्चीकै हिमालको सौन्दर्यले पनि न्याय पाउँछ जस्तो मलाई लाग्छ।
मलाई चाहिँ एकदम खुसी लागिरहेछ। म चाहिँ खासमा जनकपुर बोल्टको फ्यान हो। हिजो सबै टिकट सोल्ड आउट भएको भएर अनि त्यही भएर आज यो ग्राउन्ड पनि हेर्ने अनि गेम पनि हेर्ने भनेर आएको। योभन्दा अघिल्लो सिजनमा जिम्नी निशानी हुनुहुन्थ्यो, अहिले उहाँ नभएको भएरै गेम हारे हो कि जस्तो लाग्छ मलाई चाहिँ।
नेपाल क्रिकेट सङ्घ क्यानले दोस्रो संस्करणको नेपाल प्रिमियर लिगबाट 40 करोड बढीको आम्दानी हुने अनुमान गरेको छ भने मैदानभित्र बाहिर पनि त्यही खालको माहौल छ। बाहिर पनि सानातिना व्यापार व्यवसायहरू भएका छन् र यसले नेपालको आर्थिक उन्नतिमा पनि ठुलो असर गर्ने विज्ञहरूले बताइरहेका छन् भने the festival of हिमालयसको यो जुन खालको श्रृङ्खला छ मङ्सिर 27मा सकिँदासम्म धेरै खालको आर्थिक उन्नति पनि हुने, पर्यटनीय प्रवर्धन पनि हुने खालको देख्न सकिन्छ। र टियु क्रिकेट मैदानमा यो क्रिकेटको रौनक चलिरहेको छ। यो रौनक मङ्सिर 27 गतेसम्म चल्नेछ। त्यहाँसम्म आर्थिक रूपमा पर्यटकीय रूपमा पनि यो क्रिकेट प्रतियोगिताले ठुलो भूमिका खेल्नेछ। क्यामेरामा प्रभात थापाका साथमा TV journalist Vinod Vikram Bhandari, TU cricket मैदान, किर्तिपुर।